मैले वास्तवमा तपाईँहरूको लागि के भन्न खोजेकी थिएँ त्यो कुरा बुझे अनुसारको प्रश्न पारिदिनुहोस् न है। अनि त्यो प्रश्न पारिसकेपछि है सरिताजी, तपाईँले त्यो हाम्रो राजकुमार सरले एकचोटि सिर्जना गर्नुभएको गीत मलाई एकदम श्रवण गर्ने इच्छा भयो है। अनि अटलजी, आज तपाईँको समय अभाव हुँदाहुँदै पनि सरिताजीको मधुर स्वर सुनेर मात्रै जानुहोस् भनेर अनुरोध गर्दछु। बहिनी सरिताजीलाई यहाँ निम्तो गरौँ है। बहिनी सरिताजी, तपाईँलाई मैले दिएँ है यो।
फेरि पनि नमस्कार सबैजनालाई। म सरिता अर्याल र यहाँहरूमाझ म उपस्थित भएर आज यसरी आफ्नो कुराहरू पोख्न पाउँदा, आफ्नो प्रतिभा देखाउन पाउँदा म धेरै नै खुसी छु। मलाई हुन त पहिला पहिलाको वर्षमा पनि एकदमै हजुरसँग साक्षात्कार गर्न मन थियो, तर पनि विविध कारणहरूले गर्दा म यहाँहरूसँग उपस्थित हुन सकेकी थिइनँ। र सुरुमा विष्णु म्यामले जुन अघि आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभयो, हुन त सधैँभरि उहाँका अभिव्यक्तिहरू उत्कृष्ट नै हुन्छन्, तर आज उहाँले जुन अभिव्यक्ति व्यक्त गर्नुभयो त्यसमा पनि एकदमै ठुलो चाहिँ अर्थ लुकेको छ। उहाँले भन्न खोज्नु भएको छ कि मेरो विचारमा आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँहरूले हामीलाई यहाँ ल्याउनु भएको होइन, आफू चर्चामा आउनको लागि, आफूले प्रशंसा पाउनको लागि चाहिँ यहाँ हामीलाई ल्याउनु भएको होइन, मात्र कि हामीलाई एउटै मालामा उन्नको लागि। जस्तै हाम्रो राष्ट्रिय गानमा पनि छ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। जस्तै त्यसै गरेर ल्याबोरेटरी स्कुलमा अध्ययनरत पनि हामी सयौँ थुङ्गा फुल हौँ, जसको विचार फरक छ, जसको क्षेत्र फरक छ, जसको सोच्ने शैली फरक छ, तर पनि हामी सबैलाई एक ढिक्का बनाएर एक मालामा उनेर चाहिँ हामी सबैजना समाज सेवामा लाग्नुपर्छ है। हाम्रो 24 घन्टामा हामी 23 घन्टा अरू काम गर्छौँ भने मात्र 1 घन्टा भए पनि अरू कसैका लागि सोच्ने गरौँ, समाज सेवाका लागि सोच्ने गरौँ भन्नको लागि चाहिँ उहाँले हामीलाई यहाँ ल्याउनु भएको हो। र यसमा अनर्थ नजाओस्, गलत अर्थ नजाओस् कि न कि उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत रूपमा प्रतिष्ठा आर्जन गर्नको लागि त्यो काम गर्नुभएको हो भनेर भन्न खोज्नु भएको जस्तो मलाई लागेको छ। र यति भन्दै मैले अहिले भर्खरै बस्दा बस्दै चाहिँ एउटा सानो भावना रचना भयो मेरो दिमागमा। हाम्रा बेबी लाइफ होमका मेरा प्यारा प्यारा भाइ बहिनीहरूले जुन आफ्नो प्रतिभा प्रस्फुटन गर्नुभयो, एकजना बहिनीले गीत गाउनुभयो, अरूले डान्स गर्नुभयो र उहाँहरूले आफ्नो लक्ष्यहरू पनि सुनाउनु भयो र मलाई एकदमै उहाँहरूबाट पनि उत्प्रेरणा जाग्यो र म एउटा आफ्नो छोटो भावना चाहिँ व्यक्त गर्न चाहन्छु। तिमीमा त्यो साहस भेटे केही गर्न सक्छौ, तिमीमा त्यो साहस भेटे केही गर्न सक्छौ, तिमीमा त्यो विश्वास देखे अघि बढ्न सक्छौ, ती आँखाका बीच हेर्छु लक्ष्य डुलेका, ती आँखाका बीच देख्छु लक्ष्य डुलेका, ती ओठका बीच हेर्छु मुस्कान फुलेका, ती ओठका बीच हेर्छु मुस्कान फुलेका। शरीरमा त्यो स्फूर्ति छ हेरिरहँ जस्तो, शरीरमा त्यो स्फूर्ति छ हेरिरहँ जस्तै, सधैँभरि जाँगरिला बन्नु तिमी यस्तै, पाइला चाल्नु सधैँभरि सफलताको बाटो, मनमा सधैँ आशा फुलुन् निराशाको साटो, मनमा सधैँ आशा फुलुन् निराशाको साटो। धन्यवाद। र यसै क्रममा म चाहिँ हाम्रो विष्णु मिसले पनि अनुरोध गर्नुभयो र मलाई पनि एकदमै यहाँ आइसकेपछि हाम्रो आदरणीय राजकुमार सर, हाम्रो पहिला ल्याबोरेटरी स्कुलमा चाहिँ हाम्रो टिचर पनि हो र उहाँले हामीलाई चाहिँ एउटा कम्पिटिसनमा जानको लागि पनि एउटा गीत रचना गर्नुभएको थियो बाल दिवसको अवसर पारेर, र सोही गीतमा आफ्नो बाल्यकाललाई, आफू स्कुलमा पढ्दाको त्यो काललाई सम्झेर चाहिँ यो गीत आफ्नो हाम्रो बेबी लाइफ होमका सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू र ल्याबोरेटरी स्कुलका सम्पूर्ण साथी दाजु दिदीहरूमार्फत चाहिँ म यो गीत छोटो गाउन चाहन्छु। आमा र बाबा कसरी चिन्ने कोही छैन सहरमा, आमा र बाबा कसरी चिन्ने कोही छैन सहरमा, 9 महिना नपुगे अवैध रूपमा फ्याँकिएछु नहरमा, फ्याँकिएछु नहरमा, फ्याँकिएछु नहरमा, फ्याँकिएछु नहरमा, फ्याँकिएछु नहरमा। कसरी बाँचे कसरी हुर्के छैन मलाई। कसरी बाँचे कसरी हुर्के थाहा छैन मलाई। पीडाको रापमा बाँचिरहेछु, पीडाको रापमा बाँचिरहेछु, यो मुटु जलाई, यो मुटु जलाई, यो मुटु जलाई, यो मुटु जलाई। पुलको मुनि बस्दछु म, त्यही मेरो बास हो। पुलको मुनि बस्दछु म, त्यही मेरो बास हो। फोहोर टिपी खान्छु म, त्यही मेरो गाँस हो, त्यही मेरो गाँस हो, त्यही मेरो गाँस हो, त्यही मेरो गाँस हो, त्यही मेरो गाँस हो। बालगृह भनी पैसा ठग्छन् यहाँ मेरो नाउँमा, बालगृह भनी पैसा ठग्छन् यहाँ मेरो नाउँमा। राज्यको रेखदेख छैन कहिले, राज्यको रेखदेख छैन कहिले, यिनीहरूको काममा, यिनीहरूको काममा, यिनीहरूको काममा, यिनीहरूको काममा। पढी लेखी सज्जन बन्ने थियो मेरो रहर, पढी लेखी सज्जन बन्ने थियो मेरो रहर। बाध्यता मेरो फोहोर टिप्ने घुम्दैछु सहर, घुम्दैछु सहर, घुम्दैछु सहर, घुम्दैछु सहर, घुम्दैछु सहर। धन्यवाद। र यहाँहरू सबै बेबी लाइफ होमका भाइ बहिनीहरूको चाहिँ जे सपना यहाँहरूले पाल्नु भएको छ, तपाईँहरूको सपना सबैको पुरा भएको देख्न पाइयोस्। धन्यवाद।
बहिनी सरिताको मधुर स्वरलाई धेरै धेरै धन्यवाद। बहिनी, आज तपाईँले सुनमा सुगन्ध थपिदिनु भएको छ हाम्रो उपस्थितिलाई, किनभने विगतका वर्षहरूमा तपाईँ कहिलेमा आउनुभएको थिएन र नयाँ आउने कुशल भाइ, मनोज भाइ, भरोसा, आर्या, सिलु, सुरुचि अनि विलक्षण भाइ, सुमित भाइ, उहाँहरूलाई कस्तो लागिरहेको छ तपाईँहरूलाई यो प्रोग्राम? मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यहाँबाट धेरै कुरा सिक्नुभयो होला भन्ने लागेको छ। र यो उहाँले गाउनुभएको गानाले चाहिँ यो संसारमा हरेक समस्या बोकेर हामी बाँचिरहेका छौँ, समस्या समस्याको माझमा हाम्रो जिन्दगी छ, त्यो समस्यासँग पौडा जोरी खेल्दै अगाडि बढ्नु नै वास्तविक जिन्दगी हो। त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ, निराश कहिले हुनुहुन्न भन्ने मैले चाहिँ पोजिटिभ सन्देश पाएँ। तपाईँहरूले कसरी बुझ्नुभयो? र यसै क्रममा भाइ सुमितलाई एउटा गीत गुनगुनाइदिनको लागि म आग्रह गर्दछु। मेरो सबैभन्दा उपस्थितिमा रहनुभएको सम्पूर्ण भाइ बहिनीहरूमध्ये अति सानो सानो क्युट एन्ड ट्यालेन्टेड बोय भाइ सुमित यहाँ बोलाउँछु है।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटे शिर माउला, सुन साइली साइली देऊ मतलै हुरुरु, सम्झे कहिल्यै नरुनु। सुन साइली साइली हेर्दा हेर्दै रात बित्यो, बोल्दैन त्यो तिम्रो तस्बिर, हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो। छुन खोज्छु परेली झुकाउँदैनौ नजर पनि, छुन खोज्छु बिस्तारै कमाउँदैनौ आदर पनि, हाँस्दैन त्यो तिम्रो तस्बिर, रुँदा रुँदै रात बित्यो।
धेरै धेरै राम्रो, अति राम्रो स्विट सङ भाइ। भाइ साइला र साइलीको व्यथा पीडा पोखेर जानुभएको छ भाइले। त्यस्तै छ हाम्रो गाउँको साइला साइलीको व्यथा। तपाईँहरूमध्ये कोही साइला साइली छ भने फेरि निराश नहुनुहोस् है। र आजको उपस्थितिमा कक्षा 10मा अध्ययनरत भाइ बहिनीहरूमध्ये म आफ्नो मनको कुरा कस्तो लाग्यो, नयाँमा हुनुहुन्छ मनोजजी, अर्को कुशलजी अनि विलक्षणजी, र तपाईँहरूले पनि एउटा कुरा चाहिँ सेयर गर्नैपर्छ यहाँ अगाडि आएर। र जसमध्ये 10 कक्षामा पढ्नुहुने बहिनी भाइहरूलाई चाहिँ मेरो एउटा रिक्वेस्ट छ, भरोसालाई नै बोलाउनु पर्यो है। भरोसाजी, तपाईँले सबैको रिप्रेजेन्ट गर्दै आफ्नो दुई कुरा यहाँ आएर बताइदिनुहोस् त। तपाईँको यो पहिलो बेबी लाइफ होमको यात्रा हो, तपाईँलाई यो यात्रामा कस्तो लाग्यो र आगामी दिनमा पनि यो बेबी लाइफ होममा सबै समूहसँग जोइन हुँदा मलाई फाइदा हुन्छ या बेफाइदा हुन्छ, कस्तो थिङ्किङ लाग्यो, साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ, त्यो तपाईँको दुई शब्द है।
Thank you ma'am. सबैभन्दा पहिला सबैजनालाई फेरि मेरो नमस्कार। म चाहिँ यहाँ अब फर्स्ट टाइम आएको होइन, मेरो पहिलो एक्सपिरियन्स हो र यहाँ आएर सबैजनालाई भेटेर यसरी सहयोग गर्न पाउँदा चाहिँ मैले आफूलाई भाग्यशाली पनि ठानेकी छु र यहाँ आएर मलाई एकदमै रमाइलो अनुभव पनि भयो र यसरी नै आगामी दिनहरूमा पनि म यहाँ यसरी नै आएर आफूले सक्दो सहयोग गर्ने नै छु र यसरी नै सबैको सहयोग गर्न पाउँदा हामीले पनि धेरै कुरा सिक्ने मौका पाउँछौँ। आज यहाँ आएर पनि मैले र मेरा साथीहरू सबैजनाले धेरै कुराहरू पनि सिक्ने मौका पाएका छौँ। त्यसको लागि म विष्णु म्याम र राजकुमार सरलाई पनि धन्यवाद भन्न चाहन्छु र यसरी नै म आगामी दिनहरूमा नै आउने नै छु। र अन्त्यमा म के भन्न चाहन्छु भने सबै भाइ बहिनीहरू यसरी नै खुसी रहनुहोला। Stay safe and stay happy. Thank you.